साथीहरू, निर्वाचन नजिक भएको हुनाले तपाईहरुलाई चाहिँ योबाट चाहिँ प्रश्न सोध्छ कि जस्तो लागिरहेछ योपालि। हेरौँ है त। जस्तै मैले यो भिडियोमा चाहिँ प्रतिनिधि सभाका लागि तय भएका निर्वाचन क्षेत्रहरू कुन कुन जिल्लामा कति कतिवटा निर्वाचन क्षेत्र छन् त, कति कतिवटा निर्वाचन क्षेत्र छन् र कुल निर्वाचन क्षेत्र भनेको प्रतिनिधि सभाका लागि कुल निर्वाचन क्षेत्र भनेको 165 हुन् हो। यी चाहिँ प्रत्यक्षबाट चुनावमा लडेर जाने भए र समानुपातिकबाट 110 छन् जो चाहिँ चुनाव लड्दैनन् हो। यी चुनाव लड्नको लागि चाहिँ 165वटा निर्वाचन क्षेत्रहरू छन् नि, ती कुन कुन छन् त हेरौँ है त। एक निर्वाचन क्षेत्र 35वटा जिल्लामा छन्। 35वटा जिल्लाका एउटा निर्वाचन क्षेत्र छ। एउटा निर्वाचन क्षेत्र 35वटा जिल्ला भनेको एउटा जिल्लाको एउटा निर्वाचन क्षेत्र, एउटा जिल्लाको अर्को गरेर 35वटा निर्वाचन क्षेत्र भयो है 35 जिल्लामा। तपाईँले कसरी बुझ्नुभयो त? जस्तै एउटा निर्वाचन क्षेत्र भनेको 35वटा जिल्लामा एउटा निर्वाचन क्षेत्र। यस्तै गरी दुईवटा निर्वाचन क्षेत्र भनेको 21वटा जिल्लामा छन्। जस्तै 21वटा जिल्लामा भनेको जस्तै एउटा जिल्ला भयो नि, एउटा जिल्लाको दुईटा निर्वाचन क्षेत्र भयो। त्यस्तै गरी 21वटा जिल्लामा त जस्तै के भन्नु पर्यो, 21 दुना भयो नि त हो, दुई एका दुई, दुई चार भने चाहिँ 42वटा भएका जम्मा गरेर चाहिँ। अनि त्यस्तै गरी तिनवटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेर 9वटा जिल्लामा तिनवटा निर्वाचन क्षेत्र छन् हो। चारवटा निर्वाचन क्षेत्र भएका जिल्ला भनेर सोध्यो भने 9वटा जिल्लामा चारवटा निर्वाचन क्षेत्र छन्। यस्तै गरी पाँचवटा निर्वाचन क्षेत्र भएका जिल्ला कुन कुन कतिवटा छन् भन्यो भने तिनवटा छन् हो। छवटा निर्वाचन क्षेत्र भएका जिल्ला कतिवटा छन् भन्यो भने एउटा जिल्ला छ जो मोरङ हो। यस्तै गरी 10वटा निर्वाचन क्षेत्र भएका जिल्ला कतिवटा छन् भने एउटा जिल्ला छ काठमाडौँ। काठमाडौँभित्र 10वटा निर्वाचन क्षेत्र छन्। यस्तै गरी जम्मा गरेर कुल निर्वाचन क्षेत्र भनेको 165वटा रहेका छन्। तपाईँहरूले चाहिँ यति याद गर्नुहोस्, 35वटा जिल्लामा 35वटा जिल्लाहरूको चाहिँ 35वटा जिल्ला जस्तै एउटा दुईवटा तिनवटा चारवटा गरेर प्रत्येक जिल्लाको एकवटा एउटा निर्वाचन क्षेत्र छ 35वटाको चाहिँ हो। अनि यो 21वटा जिल्लाहरूको चाहिँ के छ भन्दाखेरि प्रत्येक जिल्लाको दुईवटा निर्वाचन क्षेत्र छ। यो 9वटा जिल्लाको प्रत्येक जिल्लाको तिनवटा निर्वाचन क्षेत्र छ। अर्को फेरि चारवटा निर्वाचन क्षेत्र भएका जिल्ला चाहिँ 9वटा छन् भनेको प्रत्येक जिल्लाको के छ यहाँनिर चारवटा निर्वाचन क्षेत्र छ यसमा। यस्तै गरी यो तिनवटा जिल्लाको प्रत्येक जिल्लामा पाँचवटा निर्वाचन क्षेत्र छ हो। यस्तै गरी अब मोरङमा छवटा निर्वाचन क्षेत्र छ र काठमाडौँमा चाहिँ 10वटा निर्वाचन क्षेत्र छ। तपाईँले बुझ्नुभयो होला कुल निर्वाचन क्षेत्र भनेको 165वटा छ। तपाईँहरूले यो भिडियो मन परेको भए हाम्रो च्यानलमा जोडेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।